साथीहरू, मेरो चाहिँ गाडीमा अस्ति नै सानो चर्केको थियो, अहिले चाहिँ यत्रो फुटेर आयो। त्यही भएर अगाडिको भाग स्क्रिनलाई चाहिँ मैले बनाउनु चाहिँ लिएर आएको छु यहाँ। यस्तो छ है, ग्यारेजमा छु। गाइस, गाडीको कुनै पनि ग्लास खराब भयो भने तपाईँहरू चाहिँ यहाँ आएर आफ्नो रिपेयर गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो काम गर्ने स्टाफ हुनुहुन्छ मोहम्मद अलिम, जसले चाहिँ विथ डिस्काउन्ट, डिस्काउन्ट दिएगा ना? हाँ, विथ डिस्काउन्ट जसले चाहिँ repair, he can repair the glasses है त। You can come and visit here. ल साथीहरू, यहाँ अब अगाडिको ग्लास स्क्रिन चेन्ज हुने काम भइरहेको छ। यसरी खर्च आउँछ तपाईँहरूको, त्यही भएर गाडीहरू राख्दाखेरि अलिकति सेफ ठाउँमा राख्नु होला। यो चाहिँ विशेष अस्ति पानी परेको बेला सानो चोट लागेको थियो, त्योमा चाहिँ अस्ति चर्केर ठुलो भयो। त्योभन्दा अगाडि मैले अस्ति पछाडिको पनि फेरेको थिएँ। यसरी खर्च चाहिँ बढ्दै जान्छ है साथीहरू, गाडी चाहिँ हुनुपर्छ, खर्च चाहिँ यसरी बढ्दै आउँछ। साथीहरू, काम चाहिँ जुनै पनि गर्नुपर्छ, चोरेर ढाँटेर खानु हुँदैन, जेमा पनि मेहनत चाहिँ गरेर खानुपर्छ। मेहनतको फल मिठो हुन्छ। यसैले तपाईँहरूले जुनै पनि काममा फोकस गर्नुभएको छ, लागि पर्नुहोस्, धैर्य गर्नुहोस्। यो सबै गाडीको स्क्रिनहरू अगाडि पछाडिको यस्तो छ। तपाईँहरूलाई आवश्यक परेमा पछि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। यो चाहिँ हाल्नुको लागि अब यहाँ क्लिनिङ स्लिनिङ सफाइ हुने काम भइरहेछ। यो चाहिँ नयाँ स्क्रिन चाहिँ होइन, पुरानो नै हो, तर मैले ओरिजिनल गाडीको पुरानै भए पनि लगाएको अगाडिको लागि। केटाहरूले सिलिकन लगाइसक्यो। फाइनल्ली केटाहरूले काम गरिसकेको अवस्था छ है।